ट्यारिफ युद्ध यो चाहिँ के हो, यसलाई कसरी बुझ्ने? सर्वसाधारण विशेष गरी नेपाली दर्शकले यसलाई कसरी बुझ्ने हो?
यो चाहिँ के हो भने यस अलि पृष्ठभूमिको साथ यसलाई हामी बुझ्दाखेरि
नेपालको सन्दर्भ र नेपालसँगै अब दक्षिण एसियाको पनि कुरा जोडौँ। यो भू राजनीतिलाई पार्ने प्रभाव नेपाल कतिको प्रभावित हुन्छ, पहिला यसमा थोरै चर्चा गरिदिनुहोस्। भनेको भारत अमेरिकाको सम्बन्ध बिग्रन साथ त्यसका बाछिटाहरू प्रभावहरू नेपालमा पर्छन्, देखिन्छ।
इम्प्याक्ट प्रभावहरू त्यसको पराकम्पन नै देखिन्छ, त्यो देखिन्छ यसको चाहिँ।
तर भारत र अमेरिकाका बीचको सम्बन्ध त्यो चाहिँ अलि त्यति राम्रो छैन क्यारे, भनेको ट्रम्प त्यति खुसी छैनन् भारतका प्रति।
अब यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि एकदम क्लियर रूपमा
यी शक्ति राष्ट्रहरूका बीचको सम्बन्ध अलि बढी तिक्ततामा परिणत भएको छ। यसले चाहिँ नेपाल जस्ता गरिब राष्ट्रहरूलाई त पक्कै असर पार्छ होला। यो तिक्तता कहाँसम्म पुग्ने हो? जस्तो चीन र अमेरिकाको सम्बन्ध, भारत र चीनको सम्बन्ध, रुस र अमेरिकाको सम्बन्ध भनेको त्यो जेलिएका देशहरूका बिचमा सम्बन्ध झन् बढी कसिलो हुनुपर्ने ठाउँमा फितलो र तिक्ततापूर्ण बन्दैछ।
यसलाई चाहिँ सबभन्दा मेन कुरा के छ भन्दाखेरि,
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी महाशक्ति राष्ट्र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यापारिक युद्ध जारी गरे। यो संसारभर चर्चाको विषय बन्यो। विशेष गरी ट्रम्पले जारी गरेको व्यापारिक युद्धले नेपाल र दक्षिण एसियालाई पार्ने प्रभाव के हो त, कस्तो हो त? मूलत यो प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना परराष्ट्र मामिला विज्ञ विपिन देवलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ विपिन देव, उहाँलाई स्वागत गरौँ। देवजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद बेलबासीजी।
हजुर देवजी, यो विशेष गरी व्यापारिक युद्ध, ट्यारिफ युद्ध, अहिलेको चलन चल्तीको भाषा शब्दावली, यो चाहिँ के हो, यसलाई कसरी बुझ्ने? सर्वसाधारण विशेष गरी नेपाली दर्शकले यसलाई कसरी बुझ्ने हो?
यो चाहिँ के हो भने यस अलि पृष्ठभूमिको साथ यसलाई हामी बुझ्दाखेरि राम्रो हुन्छ। यो ट्रम्पको 0.2 भन्छ, भन्नाले ट्रम्पको दोस्रो कार्यकालमा ट्रम्पको आगमनको साथ नै चाहिँ के भयो भने मेक अमेरिका ग्रेट अगेन भनेर नाराका साथ ट्रम्पको उदय भयो दोस्रो राष्ट्रपतिको रूपमा। अनि ट्रम्पको एउटा व्यापारिक नीतिमा जुन अमेरिकाले सबभन्दा पहिले ग्लोबलाइजेसनको नारा, भूमण्डलीकरणको नारा, लिबरलाइजेसनको, खुला अर्थतन्त्रको नारा, यो अमेरिकाले स्थापित गरेको, एस्ट्याब्लिस गरेको नारा र यो व्यवहारमा पनि लागू भएको थियो। खुला अर्थतन्त्र, भूमण्डलीकरण, यी नाराहरूको जुन मर्म थियो त्यो मर्म विपरीत ट्रम्पले चाहिँ के गर्यो भने अमेरिकन फर्स्ट, अमेरिकाको हित चाहिँ पहिलो राखेर अमेरिकामा जति वस्तुहरू आयात हुन्छ, अमेरिकाको के छ भने वर्ल्डको सबभन्दा लार्जेस्ट इकोनोमी भएकोले गर्दा त्यहाँका मान्छेहरूको क्रय शक्ति भन्नाले पर्चेजिङ पावर हाई छ। अनि विश्वको व्यापार जस्तो चाइना अमेरिकासँग जोडिएकोले नै के छ भने चाइना समृद्ध भएको छ। भारतको पनि तपाईँको झन्डै 135 बिलियन डलरको व्यापार छ, या जापानको पनि त्यही क्रममा छ। यी वस्तुहरूमा चाहिँ के गर्ने भने अधिक कर चाहिँ थप्ने। ट्यारिफ वार भन्नाले के हो भने कर जुन छ अमेरिकन, यसलाई चाहिँ जानकारहरू संरक्षणवाद, अमेरिकी प्रोडक्टले बढी जाओस् र विदेशी वस्तुलाई डिस्करेज गरौँ, निरुत्साहित गरौँ, त्यो
विदेशी वस्तुमाथि कर बढी लगाउने पनि
कर बढी लगाउनु। र यसलाई चाहिँ के छ भने यसलाई सामरिक दृष्टिकोणबाट पनि हेर्न सकिन्छ। एउटा त अर्थनीति भयो, जस्तो केही दिन पहिले तपाईँलाई चीनलाई दबाबमा राख्न चाहिँ के गर्यो भन्दाखेरि अमेरिकाले 140% कर लगाउने धम्की दियो। तर चीन एउटा आफै चाहिँ के हो भने one of the second largest economy of the world, उसले पनि के गर्यो, चिप्स लगायत केही सामानहरू चाहिँ अमेरिकाले नदिने, त्यसबाट अमेरिकाको पनि व्यापार प्रभाव क्षति हुने भयो।
क्षति हुने भयो।
त्यसकारण के भयो, निगोसिएट गर्दै गर्दै त्यो 40%मा चाहिँ झरेको छ, 140बाट 30, लगभग 30-40को बिचमा चाहिँ अमेरिकाको छ।
त्यस्तैले चाहिँ अमेरिकाले के गरेको छ भने भारतलाई चाहिँ लगभग लगभग पहिले त 25 गरेको थियो, फेरि 25 थप गरेर 25% कर चाहिँ करको बोझ चाहिँ जस्तो कि भारतबाट तपाईँको चाहिँ निर्यात हुने वस्तुहरू चाहिँ तपाईँको के हो भने स्टिल हो, आइरन हो, टेक्सटाइल हो, जेम्स एन्ड ज्वेलरिज हो, त्यसपछि अलि एग्रिकल्चर प्रोडक्ट्स हो, सफ्टवेयर हो, इलेक्ट्रोनिक गुड्स हो, यी कुराहरूमा चाहिँ कर चाहिँ बढाउने घोषणा राष्ट्रपतिको व्हाइट हाउसको मुख्य अभिव्यक्तिमा नै र ट्रम्पले आफै घोषणा गरेका छन्। र साथसाथै के गरेको छ भने धेरै कन्ट्रीहरूसँग निगोसिएसन पनि गरेको छ। निगोसिएसनमा तपाईँको इन्डोनेसिया, भियतनाम, तपाईँको बङ्गलादेश, पाकिस्तान, यिनीहरूलाई पहिले बढी कर गर्यो, फेरि निगोसिएट गरेर तल झार्दै गयो। भन्नाले अहिलेको ट्रम्पको खास गरेर यो जसलाई तपाईँ टेरिफ वार या ट्रेड वार जे भने पनि त्यसले चाहिँ के गर्छ भने अमेरिकाले एस्ट्याब्लिस गरेको, अमेरिकी लोकतन्त्रले एउटा स्थापित गरेको जुन मान्यता छ त्यो मान्यतालाई नै चाहिँ के गरेको छ भने त्यसबाट चाहिँ त्यो मान्यता विपरीत गएको छ। एकातर्फ अमेरिकीहरूको ट्रम्पको के छ भने यो अमेरिकी राष्ट्रहितको पक्षमा छ, तर यसमा विभिन्न मतभेद र मनभेदहरू छ। किनकि टेरिफ हाई गर्न बित्तिकै त्यहाँको कन्ज्युमर जुन छ, उपभोगकर्ता छ, त्यही वस्तुहरू चाहिँ महँगो प्राइसमा किन्नुपर्छ भन्नाले त्यहाँ उपभोक्ताहरूलाई मार परेको छ। अर्कोतर्फ धेरै इकोनोमीहरू के छ भने अमेरिकन इकोनोमीमा डिपेन्ड छ। जस्तो कि अब 135 बिलियन डलरको व्यापार भारतसँग नै, भारतको लार्जेस्ट व्यापारिक साझेदार के अरे अमेरिका रहेको छ। चिनसँग पनि तपाईँको लगभग लगभग 700 बिलियन डलरको व्यापार छ। चिन र लार्जेस्ट नै हो चिन अमेरिकाको लागि। त्यस्तै तपाईँको 400 बिलियन डलरको जापानसँग व्यापार छ। भनाइको अर्थ के भन्दाखेरि यसबाट चाहिँ के छ भन्दाखेरि द्विपक्षीय सम्बन्धहरू पनि अमेरिकाको प्रभावित भएको छ।
अब यो विशेष गरी ट्रम्पको यो ट्यारिफ युद्धले नेपालको सन्दर्भ र नेपालसँगै अब दक्षिण एसियाको पनि कुरा जोडौँ, यो भू राजनीतिलाई पार्ने प्रभाव नेपाल कतिको प्रभावित हुन्छ, पहिला यसमा थोरै चर्चा गरिदिनुहोस्, कुरा गरौँ।
मा चाहिँ कुरा गर्दाखेरि अब वस्तुतः भन्ने हो भने दक्षिण एसियामा ट्रम्पको 0.1 पहिलो कार्यकालमा चाहिँ के थियो भने हिन्द प्रशान्त क्षेत्रमा प्रजातान्त्रिक किताहरूमा चाहिँ एउटा समीकरण बनाउने हिसाबले क्वाडलाई एक्टिभ गराउने ट्रम्पले प्रयास गरेको थियो। क्वाड भन्नाले तपाईँको अस्ट्रेलिया, जापान, अमेरिका र भारतको गठबन्धन थियो। र त्यसबाट चाहिँ के थियो भने हिन्द प्रशान्त क्षेत्रमा जस्तो तपाईँ एमसिसीको कुरा पहिले आएको थियो, त्यो पनि जोडेर चाहिँ हामीले व्याख्या गर्नुपर्छ। भन्नाले प्रजातान्त्रिक किताबमा पाकिस्तानलाई साइडमा राखेर भारतलाई अँगालो मारेर भारतको नेतृत्वमा to some extent Bangladesh, Nepal जस्तो एमसिसी प्रोजेक्ट त्यो के थियो भने प्रजातान्त्रिक गठबन्धनका मुलुकहरूलाई व्यापार र अर्थबाट जोडेर यिनीहरूसँग चाहिँ काम गर्ने भन्ने अमेरिकाको पाइलट प्रोजेक्ट थियो। यसबाट चाहिँ लाभ के थियो भने खास गरेर निवेशको क्षेत्रमा, टुरिज्मको क्षेत्रमा, ब्याङ्किङ सेक्टर्समा, फरेन एडको सम्बन्धमा नेपाल चाहिँ लाभ लिन सक्थ्यो ट्रम्पको जुन पहिलेको पोलिसी थियो। तर अहिले 0.2मा आउँदाखेरि हामी के पायौँ, सुरुमा सङ्केत पाउँदाखेरि के थियो भने बेलवासीजी, ट्रम्पको शपथ ग्रहणमा चाहिँ के थियो भने भारतका परराष्ट्र मन्त्री जयशङ्कर सहभागी भएका थिए। लगत्तै चाहिँ के भने मोदीलाई निम्ता दिएर मोदीलाई बोलाएको थियो। तर यो पाकिस्तान र भारतको जुन अपरेसन सिन्दूर, भारतले जुन अपरेसन सिन्दूर लागू गर्यो त्यसपछि चाहिँ के भयो भने दक्षिण एसियामा हेर्ने दृष्टिकोण जुन थियो ट्रम्पको, त्यसमा परिवर्तित देखियो। किन भन्दाखेरि 25 चोटि चाहिँ ट्रम्पले अभिव्यक्ति दिएको छ कि पाकिस्तान र भारतमा जुन भारतको बिच जुन युद्ध भएको थियो त्यो युद्ध मैले रोकाएको हो, मैले इजरायल र इरानमा चाहिँ युद्ध रोकाएको भन्नाले विश्वमा चाहिँ शान्ति स्थापित गर्न चाहिँ म नै काबिल छु। यहाँसम्म कि पाकिस्तानका प्रधान सेनापति फिल्ड मार्शल मुनिरले त ट्रम्प चाहिँ नोबेल प्राइज पाउनुपर्छ भनेर पनि अनुमोदन भनौँ, अनुमोदन भन्नाले प्रस्ताव राखेका थिए।
प्रस्ताव।
यसबाट चाहिँ के भयो भन्दाखेरि भारतप्रति हेर्ने दृष्टिकोण र प्रजातान्त्रिक किताको मुलुकहरूमा हेर्ने दृष्टिकोण चाहिँ के भयो भने परिवर्तन भयो।
भारतको पार्लियामेन्ट मोदीले आफै र परराष्ट्र मन्त्रालय, भारतीय परराष्ट्र मन्त्रालयको चाहिँ सल्लाहकारले नै के भनेको छ भने भारत र पाकिस्तानको युद्धमा शान्ति स्थापनामा या युद्ध विराममा अमेरिकाको हात छैन, हामी ट्रम्पको दबावमा गएर गरेको छैनौँ भनेर अभिव्यक्ति दिएपछि के भयो भने ट्रम्पको चाहिँ के भयो भने भारतप्रति हेर्ने एटिच्युड नै चेन्ज भयो। त्यसपछि यो विभिन्न किसिमका दबावहरू, जस्तो कि अहिले तपाईँको माध्यमबाट भनौँ कि कहिलेकाहीँ के हुन्छ भने इन्टरनेसनल पोलिटिक्समा फरेन पोलिसी तपाईँको राम्रो भयो भने क्राइसिसलाई तपाईँ अपर्च्युनिटीको रूपमा पनि युज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, रुस युक्रेन युद्ध हुँदाखेरि चाहिँ के भयो भने जस्ट ऊर्जाको ठुलो क्राइसिसको सम्भावना थियो। त्यस अवस्थामा चाहिँ के गर्यो, पहिले 2% कुल खर्चको चाहिँ तेल चाहिँ भारतले रसियाबाट आयात गर्थ्यो। कालान्तरमा के भयो भने चीन सबभन्दा बढी, त्यसपछि भारतले सायद 36% कुल खर्चको चाहिँ कच्चा तेल रसियाबाट चाहिँ के गर्छ भन्दाखेरि आयात गर्छ र आफ्नो रिफाइनरीबाट प्रशोधित क्षमताबाट चाहिँ के गर्छ भने त्यसलाई प्रशोधन गरेर लगभग लगभग 100 कन्ट्रीमा चाहिँ तेल बेच्छ। त्यसबाट चाहिँ आर्थिक विकासमा भारतले ठुलो टेवा दिएको छ। भन्नाले क्राइसिसलाई के गर्यो भने अपर्च्युनिटीमा कन्भर्ट गर्यो। मैले त्यसबाट चाहिँ के भयो भने दक्षिण एसियामा तपाईँको रुस युक्रेन युद्ध हुँदा पनि अब हाम्रो नेपालको सन्दर्भमा भन्नुहुन्छ भने हाम्रो ऊर्जा सप्लायर त भारत नै हो, भारतीय चोक पोइन्टबाट चाहिँ हामी लिन्छौँ। त्यसबाट चाहिँ के भयो भने हामीले अलि धेरै राहत भयो, किनकि अब जियो पोलिटिक्सको हिसाबले ऊर्जा क्राइसिस अहिले संसारमा मेजर क्राइसिस हो। र एउटा के हुन्छ भन्दाखेरि हाम्रो अरू कुरा राजनीति आफ्नो ठाउँमा छ, तर अर्थनीति भारतको अर्थतन्त्रसँग हाम्रो अर्थतन्त्र अलि अधिक गाँसिएकोले त्यहाँ डगमग हुन बित्तिकै त्यसको चाहिँ के हुन्छ भन्दाखेरि काउन्टर प्रोडक्टिभ इम्प्याक्ट
जोडिन्छ भनेको भारत अमेरिकाको सम्बन्ध बिग्रन साथ त्यसका बाछिटाहरू प्रभावहरू नेपालमा पर्छ, देखिन्छ।
प्रभावहरू त्यसको पराकम्पन नै देखिन्छ, त्यो देखिन्छ। यसको चाहिँ एउटा हामी भनौँ कहिलेकाहीँ के हुँदो रहेछ भने जियो पोलिटिक्समा हामीले भन्छौँ कि छिमेकी या परराष्ट्र, यो इकोनोमिक्सको एउटा रुल भनौँ या जियो पोलिटिक्सको रुल के भनौँ भने, जस्तो कि माओवादी युद्धमा कुनै पनि कन्ट्रीको गृह युद्ध हुँदाखेरि के हुन्छ भन्दाखेरि इकोनोमिक पुरै ध्वस्त हुन्छ, खाना पाउँदैन, मान्छे घरबार छोडेर हिँड्छ, त्राइमाम हुन्छ, कर्मचारीहरू तलब पाउँदैन। हाम्रो चाहिँ सिभिल वार भनौँ या जनयुद्ध भनौँ, यसलाई जुन भाषा विशेषण युज गर्नु, त्यो बेला चाहिँ के थियो भने भारत चाहिँ इकोनोमिक लिबरलाइजेसनको बुम पिरियडमा थियो। भारतको एकदमै आर्थिक तीव्र गतिले आर्थिक विकास भइरहेको, हाम्रो अर्थतन्त्र के थियो भने भारतसँग जोडिएको थियो।
वृद्धि भइरहेको थियो,
त्यसकारण हाम्रो इकोनोमिक क्राइसिस म्यानेजमेन्टमा इन्डियन इकोनोमीले हामीले भरथेक गर्यो,
जबकि युद्धले निकै ठुलो आर्थिक क्षति पुर्याउँदै थियो र पनि त्यसको प्रभाव पर्न सकेन।
पुऱ्याउँदै त्यो एकदम फ्याक्ट रियालिटी हो। अहिले चाहिँ खास गरेर हामी के भन्ने भन्दाखेरि नेपालको सन्दर्भमा चाहिँ हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि अहिले सबभन्दा टड्कारो आवश्यकता के छ भने हामीले के चाहिएको छ भने इन्भेस्टमेन्ट चाहिएको छ, लगानी मैत्री वातावरण चाहिएको छ। हामीलाई चाहिँ युरोपेली बजार, अमेरिकी बजारको पुँजी चाहिन्छ, भारतीय बजारको पुँजी चाहिन्छ। त्यसमा चाहिँ निवेश भएपछि चाहिँ के हुन्छ भन्दाखेरि जस्तो ऊर्जा क्षेत्र, टुरिज्म क्षेत्र, होटल इन्डस्ट्री, यसमा निवेश भयो भने चाहिँ के हुन्छ भन्दाखेरि डेमोक्रेटिक कन्ट्रिजहरूमा या अन्य कन्ट्रीहरूमा चाहिँ हामी सामान बेच्न सक्छौँ या त्यससँग टाइअप गर्न सक्छौँ। तर अहिले ट्रम्पको नीतिले गर्दाखेरि खास गरेर दक्षिण एसियाली मुलुकहरू जुन बेला चाहिँ क्राइसिसमा पर्छ, जस्तो कि तपाईँ केही हदसम्म बङ्गलादेशलाई लिनुहोस्, बङ्गलादेशको major textile economy, textile industry के छ भने अमेरिकी बजारमा चाहिँ डिपेन्डेन्ट छ। अमेरिकाबाट चाहिँ त्यो डलर कमाएर बङ्गलादेशले जुन इकोनोमिक ग्रोथ गरिरहेको थियो त्यसको पछाडि चाहिँ अमेरिकन स्टोरी थियो, अमेरिकामा चाहिँ त्यसको सामान। अब ट्रम्पको चाहिँ प्रोटेक्सनिजम, संरक्षणवाद आएपछि चाहिँ के छ भने बङ्गलादेशको इकोनोमी प्रभावित भएको छ। त्यो प्रभावित भएपछि के हुन्छ, अनइम्प्लोइमेन्ट लेभल चाहिँ एकदम हाई भइहाल्छ, किनकि उत्पादनमा नै के छ भने रोजगार जोडिएको छ। त्यस्तै अब जस्तो कि मेजर कुरा भन्नुहुन्छ भने टुरिज्म, श्रीलङ्काको ग्रोथ चाहिँ के छ भने टुरिज्ममा डिपेन्ड गरेको छ। टुरिज्म इन्डस्ट्री प्रभावित भयो भने र यो इकोनोमी के हो भने चेन इफेक्ट हो। एक देशको इकोनोमीले अर्को देशको इकोनोमीलाई प्रभावित गर्छ।
त्यो एकअर्कासँग त्यो आत्मनिर्भर जस्तो पनि छ।
त्यसकारण चाहिँ एउटा ट्रम्पको पोलिसीले गर्दा अर्को चाहिँ भू राजनीतिमा चाहिँ के परिवर्तन भएको छ भने त्यो एकदमै सबभन्दा मननीय कुरा छ। त्यसबाट नेपाललाई सबभन्दा बढी प्रभावित हुने कुरा के छ भन्दाखेरि एउटा 2001मा एउटा RIC भन्नाले रसिया, इन्डिया र चाइनाको समीकरण गर्ने, तिनैवटा कन्ट्रीहरू चाहिँ समीकरण र साझेदारी बढाउने भन्ने सहमति भएको थियो। अहिले चाहिँ ट्रम्प जति जति एग्रेसिभ भइरहेको छ त्यति त्यति चाहिँ के भएको छ भने रसियाको मध्यस्थतामा भारत र चीन पनि चाहिँ के भएको छ भने नजिक भइरहेको छ। र भारत र चीन अलि नजिक सामरिक रूपमा आर्थिक रूपमा नजिक भएपछि त्यसको सकारात्मक प्रभाव नेपाल जस्ता मुलुकहरूमा पनि पर्छ।
तर भारत र अमेरिकाका बीचको सम्बन्ध त्यो चाहिँ अहिले त्यति राम्रो छैन क्यारे, भनेको ट्रम्प त्यति खुसी छैनन् भारतका प्रति।
अब यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि एकदम क्लियर रूपमा कि ट्रम्पको पहिलो कार्यकालमा जुन भारतसँग सम्बन्ध थियो त्यसको ठ्याक्कै विपरीत चाहिँ अहिले ट्रम्पको दोस्रो कार्यकालमा देखिएको छ।
भनेको अहिले खुसी छैनन्।
सुरुमा अहिले खुसी छैन कि खास गरेर ट्रम्पको चाहिँ अभिव्यक्ति हेर्दाखेरि र त्यसलाई एउटा निरपेक्ष रूपमा चाहिँ विश्लेषण गर्दाखेरि हामी के पाउँछौँ भने यसलाई चाहिँ हाम्रो अमेरिकी वस्तुहरूमा चाहिँ एकदमै भारतले बढी कर लाग्यो, ट्यारिफ किङ पनि भनेको छ इन्डियालाई। अर्को कुरा चाहिँ के भनेको छ भने व्हाइट हाउसका प्रवक्ताले इमिग्रेसन पोलिसीले गर्दा चाहिँ हाम्रा नागरिकहरू प्रभावित भएका छन् दोस्रो भनेको छ। तेस्रो चाहिँ भारतप्रति आरोप के अमेरिकाको छ भन्दाखेरि रसियासँग सस्तो तेल किनेर रसियालाई पैसा दिएर रसियाले चाहिँ युक्रेनमा युद्ध गरिरहेको छ, त्यहाँ मानवीय मूल्य मान्यताको मानमर्दन भइरहेको छ। चौथो ब्लेम भारतमाथि के लगाएको छ भन्दाखेरि अमेरिकाले कि यो आफू प्रजातान्त्रिक मुलुकको दाबी गरे तापनि प्रजातान्त्रिक मूल्य र मान्यता अनुसार चाहिँ भारतले आचरण गरिरहेको छैन, हाम्रो कित्तामा छैन। यो चाहिँ साम्यवाद रसिया डिक्टेटर पुटिन जस्ता डिक्टेटरको सर्वोच्च नागरिक पुरस्कार पाएर मोदी चाहिँ आफूलाई महिमामण्डित गरेको छ भने यी आरोपहरू चाहिँ अमेरिकाको भारतप्रति रहेको छ भने भारतले चाहिँ कसरी खण्डन गरिरहेको छ भने कृषि क्षेत्रमा चाहिँ यदि अमेरिकी निवेशलाई अमेरिकी सामानलाई चाहिँ हामी गर्छौँ भन्दाखेरि हाम्रो चाहिँ कृषि क्षेत्र चाहिँ धाराशाही भइहाल्छ। किनकि 45 करोड जनता चाहिँ अहिले के छ भने इन्डियाको अहिले पनि कृषिमा नै आधारित छ। अमेरिकन टेक्नोलोजी अमेरिकन सामान आएपछि भारतको चाहिँ ब्याकबोन चाहिँ के हुन्छ भन्दाखेरि मेरुदण्ड नै कृषिको मेरुदण्ड खतरा हुन्छ, नम्बर 1। नम्बर 2 चाहिँ के भन्छ भने भारतको पक्ष चाहिँ के छ भन्दाखेरि अबको जमानामा भारतलाई चाहिँ हेप्न सक्ने, किनकि भारत र अमेरिकाको चाहिँ तपाईँ हिस्ट्री हेर्नुहुन्छ भने बडा रोचक छ। 1971मा चाहिँ बङ्गलादेशको युद्धमा अमेरिकी सेनाले चाहिँ के गरेको थियो भने त्यतिखेर अमेरिकाले चाहिँ भारतको विरुद्धमा चाहिँ 7 फ्लिट भन्नाले युद्धपोत नै पठाएको थियो, पाकिस्तानको पक्षमा उभिएको थियो। तर त्यतिखेर के थियो भने 1971मा भारत र रसिया बिच चाहिँ ट्रिटी भएको थियो सोभियत सङ्घसँग, र सोभियत सङ्घको भरथेक र सहयोगले गर्दाखेरि अमेरिकालाई ब्याक हुनु पर्यो 1971मा। 1998मा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि वाजपेयीजीको नेतृत्वमा परमाणु बम चाहिँ बनाउँदाखेरि पोखरणमा अमेरिकाले आर्थिक नाकाबन्दी गरेको थियो, भारतले त्यतिखेर पनि टेरेन। उतार चढावले भारत र अमेरिकाको सम्बन्ध रहेको छ। तर जानकारहरूको चाहिँ के छ भन्दाखेरि विश्लेषण, यो सर्टेन पोइन्टमा निगोसिएसन हुन्छ र यो जुन युद्ध ट्रेड वार जुन छ त्यो अमेरिकाले सर्टेन कम्प्रोमाइजिङ पोइन्टमा जान्छ। यो ट्रम्पले चाहिँ
भारत र अमेरिकाका बीचमा तिक्तता हुनुको सिधा प्रभाव नेपाललाई पर्ने रहेछ। त्यसो भने
डेफिनेटली एउटा चाहिँ हामी
त्यो तिक्तताले अर्थतन्त्रलाई असर पार्छ, त्यो अर्थतन्त्रको प्रत्यक्ष प्रभाव नेपालमा पर्छ।
चाहिँ नेपालले पर्छ। र अर्को कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि एकदमै क्लियर कट कुरा कि अमेरिकाको दृष्टिकोण, अमेरिका यस्तो शक्तिशाली हो भने कुनै पनि मान्छेको आइदर नेपाली ओर इन्डियन फर्स्ट रोजाइ, हाम्रा बच्चाहरूले नै सोध्नुहोस् भने फर्स्ट अप्सन चाहिँ अमेरिका हुन्छ।
American technology, American science, American university, American way of life, त्यो फर्स्ट चोइस चाहिँ अमेरिका नै हुन्छ। त्यस कारण एउटा कुरा भारतलाई पनि के प्रष्ट रूपमा या नेपाललाई पनि प्रष्ट रूपमा के छ भने अमेरिकाको विकल्प छैन। किनकि कोही रसियामा गएर सेटल हुन चाहँदैन, चाइनामा गएर सेटल हुन चाहँदैन। सेटल हुने या सम्बन्ध बढाउने चाहिँ अमेरिका, क्यानाडा, युरोप या प्रजातान्त्रिक किताका मुलुकहरू नै हो। त्यसकारण भारतको अहिलेको अवस्थामा मैले लेटेस्ट अध्ययन गर्दाखेरि 3,50,000 विद्यार्थीहरू मात्रै विभिन्न अमेरिकी विश्वविद्यालयमा भारतीयहरू पढिरहेको छ र भारतीय जनजीवनमा लगभग 55 लाख इन्डियनहरू चाहिँ छ, भारतीय मूलका इन्डियनहरू अमेरिकामा।
अमेरिकामा।
त भन्नाले यो अवस्थामा चाहिँ जतिसुकै तिक्तता भए पनि सर्टेन निगोसिएसन्समा दुइटै मुलुकहरू कम्प्रोमाइजमा जान्छ। किन भन्दाखेरि चाइनालाई ब्यालेन्स गर्नको लागि अमेरिकालाई भारत बाहेक अर्को विकल्प छैन।
देवजी, अब पछिल्ला केही वर्षदेखि अथवा महिनादेखि अथवा पछिल्ला केही दिनदेखि अझ बढी घनीभूत भएको यी शक्ति राष्ट्रहरूका बीचको सम्बन्ध अलि बढी तिक्ततामा परिणत भएको छ। यसले चाहिँ नेपाल जस्ता गरिब राष्ट्रहरूलाई त पक्कै असर पार्छ होला। यो तिक्तता कहाँसम्म पुग्ने हो? जस्तो चीन र अमेरिकाको सम्बन्ध, भारत र चीनको सम्बन्ध, रुस र अमेरिकाको सम्बन्ध भनेको त्यो जेलिएका देशहरूका बिचमा सम्बन्ध झन् बढी कसिलो हुनुपर्ने ठाउँमा फितलो र तिक्ततापूर्ण बन्दैछ। यसलाई कसरी हेर्ने?
यसलाई चाहिँ सबभन्दा मेन कुरा के छ भन्दाखेरि त्यो दुईटा महाशक्तिहरू या तिनवटा महाशक्तिहरूको भिडन्तमा सबभन्दा प्रभावित चाहिँ कमजोर अर्थतन्त्र भएका मुलुकहरू नै प्रभावित हुने हो। फ्रेङ्कली स्पिकिङ, हाम्रो चाहिँ अर्थतन्त्रको आधारहरू या मानकहरू चाहिँ के हो भने एउटा भन्यो वर्ल्ड ब्याङ्क, आइएमएफ या अरू दातृ संस्थाहरूको निवेशले नै गर्दाखेरि हाम्रो अर्थतन्त्रलाई भरथेग हुन्छ समय समयमा। यी महाशक्तिहरू भिड्दाखेरि चाहिँ एड फ्लो पहिलोमा प्रभावित हुन्छ। सेकेन्ड प्रभावित चाहिँ के हुन्छ भन्दा टुरिज्म फ्लोमा, पर्यटनको फ्लो चाहिँ प्रभावित हुन्छ। तेस्रो चाहिँ के हुन्छ भन्दाखेरि जब ठुला मुलुकहरू आफूमा भिडिरहेको हुन्छ, त्यसको आँखा जस्तो कि तपाईँको स्कलरसिपदेखि लिएर विभिन्न ट्रेनिङ्स प्रोग्राम्सहरूमा चाहिँ गरिब मुलुकहरूले त्यसमा चाहिँ ठाउँ पाउँदैन। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि जस्तो कि भूराजनीतिक उथल पुथल जब हुन्छ त्यतिखेर नाकाहरू डिस्टर्ब हुन्छ, चक पोइन्टहरू समुद्रमा चाहिँ डिस्टर्ब हुन्छ। जस्तो कि तपाईँको इजरायल हमासमा नै इजरायल र हमासको टक्कर या इजरायल इरानको टक्करबाट चाहिँ हुँदाखेरि के थियो भने रेड सी जुन छ, लाल सागर जसलाई हामी भन्छौँ, त्यो प्रभावित हुँदाखेरि त्यहाँ के गर्थ्यो भने हुती विद्रोहीहरूले टाइम टु टाइम एट्याक गर्थ्यो। अब सामान चाहिँ किन्ने त हामीले खल्तीबाट किन्नुपर्छ, सामान त डलरमा आउने हो, महँगो हुन्छ। त गरिब मुलुकहरूले जब भूराजनीतिक सङ्कट आउँछ भने त्यसको सबभन्दा बढी भनौँ नि त्यसको सबभन्दा आर्थिक भार चाहिँ नेपाल जस्तो मुलुकमा पर्छ। किनकि हामी त सबै चिज चाहिँ के गर्छौँ भन्दाखेरि आयात गरेर नै लिन्छौँ, हामीसँग निर्यात चाहिँ बढी छैन, हामी सामान बढी बेच्दैनौँ, हामी सामान किन्छौँ र किन्दाखेरि चाहिँ महँगो पर्छ। त्यसकारण यो जियो पोलिटिक्समा चाहिँ के हुन्छ भने मेजर पावर्सहरूको फाइटको शिकार चाहिँ सानो इकोनोमीहरूले, कमजोर इकोनोमीहरूले पर्छ। जस्तो कि त भनौँ नि, जस्तो कि बङ्गलादेशको नै कुरा गरौँ। अब भारत र पाकिस्तानको टक्कर, भारत र चिनको टक्कर हुँदाखेरि पिल्सिन्छ बिचरा त्यो बङ्गलादेश। अब के हुन्छ भन्दाखेरि बङ्गलादेशको मेन कुरा टेक्सटाइल हो। टेक्सटाइलको लागि धागो यताउति चाहिँ सबै चिज कहाँबाट पाउँछ भन्दाखेरि भारतबाट किन्छ, सामान पनि भारतलाई बेच्छ। अनि त्यो डिस्टर्ब भएपछि के हुन्छ भने सप्लाई चेन नै प्रभावित हुन्छ। त्यसकारण जियोपोलिटिक्समा चाहिँ के छ भन्दाखेरि सानो मुलुकहरूलाई, कमजोर अर्थतन्त्र भएका मुलुकहरूलाई चाहिँ यो जियोपोलिटिकल टक्कर, महाशक्तिहरूको टक्करले चाहिँ के गर्छ भने अर्थतन्त्रमा नेगेटिभ इम्प्याक्ट पार्छ। सानो भन्नाले इन टर्म्स अफ मैले साइज भने होइन, सिङ्गापुर पनि सानो छ, इजरायल पनि सानो छ जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले, तर उनीहरू के छ भने आर्थिक ढङ्गले बलियो भएका छन्। हामी त अहिलेको सन्दर्भमा परनिर्भर नै छौँ।
परनिर्भर नै छौँ नि।
जबसम्म हाम्रो उत्पादन चाहिँ बढ्दैन, जबसम्म भनौँ नि हाम्रो इकोनोमी राम्रो हुँदैन, तबसम्म के हुन्छ भने यो ठुला शक्तिहरूको लडाइँले हामी प्रभावित।
यहाँले अघि पनि भन्दै भयो, ट्रम्पले जारी गरेको ट्यारिफ युद्ध एक किसिमको बार्गेनिङका लागि पनि हो, एउटा टुल्सका रूपमा उनले प्रयोग पनि गरेका छन्। तर फेरि पनि उनी यसबाट तत्कालै पछाडि फर्किएनन् भने यसलाई अझ कडा गराउन खोजे, एउटा धम्की र घुर्कीको टुल्सका रूपमा यसलाई प्रयोग गरे भने विश्व अर्थतन्त्र ट्रम्पकै कारण उथल पुथल बन्नेवाला छ भन्ने हो कि यसलाई कसरी हेर्ने?
अझ एउटा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो प्रजातान्त्रिक आवरणमा पनि डिक्टेटोरियल चरित्र हुन्छ। भन्नाले लुगा चाहिँ प्रजातन्त्रको लगाउने तर व्यवहार चाहिँ तानाशाही जस्तो गर्ने भने गरेपछि चाहिँ के हुन्छ भने उथल पुथल हुन्छ। ट्रम्प प्रजातान्त्रिक पद्धतिबाट विजित भए तापनि, अमेरिकी जनताले लालमोहर लगाए तापनि प्रवृत्ति र प्रकृति चाहिँ कस्तो छ भन्दाखेरि तानाशाही प्रवृत्ति छ। र ट्रम्पको यो भनौँ नि इमेजिन, यो पोलिटिक्स चाहिँ के हो भने कहिलेकाहीँ हाइपोथेटिकल एनालाइसिस गर्नुपर्छ। हाइपोथेटिकल भन्ने एउटा आकलन गरौँ। अब ट्रम्पको यही नीति भयो भने फर्स्ट चाहिँ इन्डो पेसिफिक नीति जुन छ, हिन्द प्रशान्त क्षेत्र, हिन्द प्रशान्त क्षेत्र भन्नाले यसमा लगभग लगभग 36वटा मुलुकहरू चाहिँ पर्छ। यसका मेजर खेलाडीहरू भनौँ चीन, भारत, अस्ट्रेलिया, जापान सबै जोडिन्छ। अहिले चाहिँ के छ भने इकोनोमी जुन छ, अर्थतन्त्र जुन छ, त्यो ट्रान्स एटलान्टिकबाट ट्रान्स पेसिफिकमा सिफ्ट भएको छ। भन्नाले युरोप अमेरिकाबाट चाहिँ इकोनोमी चाहिँ के छ भन्दाखेरि इकोनोमिक ग्राभिटी एसियातर्फ फर्केको छ। जस्तो जापान, साउथ कोरिया, चीन, भारत, आसियानका मुलुकहरू भनौँ भियतनाम, केही हदसम्म थाइल्यान्ड, इन्डोनेसिया, यी इमर्जिङ मुलुकहरू हो। अर्थनीति चाहिँ के भन्छ भने टेन्सन संसारमा कहाँ हुन्छ भने जहाँ इकोनोमिक ग्रोथ बढी हुन्छ, लडाइँ चाहिँ त्यही हुने हो। अब तपाईँको मलाई लाग्दैन अब इरान, इराक, कुवेत, अब ऊर्जाको लागि जुन 20औं शताब्दीमा जति लडाइँ भएको थियो त्यो मिडल इस्टमा भएको थियो। अब सिफ्ट भएर चाहिँ के हुन्छ भने हिन्द प्रशान्त क्षेत्र चाहिँ मा चाहिँ के केमा झगडा हुन सक्छ भने जस्तो दक्षिण चीन सागरमा एकदम चीनको दबदबा छ भन्नाले त्यहाँ कृत्रिम टापुहरू चीन निर्माण गरिरहेको छ। ल 80% के अरे तपाईँको जुन जल छ, पानी छ, त्यसमा चाहिँ मेरो वर्चस्व हुनुपर्छ भने त्यहाँ मिनरलले भरेको छ दक्षिण चीन सागर। दक्षिण चीन सागरमा चाहिँ चीनको चाहिँ दबदबा रहेको छ र चीनको र जापानसँग पनि सिन्काकु आइल्यान्डको लागि त्यहाँ क्ल्यास छ। चीनको फिलिपिन्ससँग समस्या छ, चीनको मलेसियासँग समस्या छ। त्यसकारण ती सबलाई सन्तुलन गर्नको लागि अमेरिकी नेतृत्वमा चाहिँ के भएको छ, मैले भर्खरै हजुरलाई निवेदन गरेँ, क्वाडको संरचना गरेको थियो। क्वाड भन्नाले यी चार कन्ट्रीहरू जुन भने मैले जापान, अस्ट्रेलिया, भारत र अमेरिका। त्यस्तै चीनलाई कन्ट्रोल गर्नको लागि, चीनलाई सन्तुलन गर्नको लागि अकस भन्नाले बेलायत, अमेरिका र अस्ट्रेलियामा न्युक्लियर एक किसिमको सबमरिन बनाउने सम्झौता भएको थियो। ट्रम्पको यो नीति अहिले जुन छ ट्यारिफ वारले गर्दाखेरि के छ भने यसका एलाइजहरू, यो सुरक्षा साझेदारहरू भन्नाले जापानदेखि लिएर अस्ट्रेलियादेखि लिएर टु लार्ज एक्सटेन्ट दक्षिण कोरिया सबै के भएको छ, कुपित भएका छन्, रिसाएका छन्। त्यसकारण ट्रम्पको यो नीतिले गर्दा के छ भने ट्रम्पको इन्डो पेसिफिक हिन्द प्रशान्त क्षेत्रमा जुन नीति छ त्यो फेल हुने सम्भावना देखिन्छ।
विपिन देवजी, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद बेलबासीजी, मौका दिनुभएकोमा।
हजुर आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जारी गरेको ट्यारिफ युद्ध के हो र यसका प्रभाव दक्षिण एसिया सँगै नेपालमा कस्ता देखिनेछन्, कस्ता देखिँदैछन्, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो एकजना परराष्ट्र मामिला विज्ञ विपिन देव। कार्यक्रम हेरेर साथ दिनुहुने तपाई दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।